प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस्। त्यो बेला
आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी। हामी भिजिट भिसा हुनु हुँदैन भनेर विरोध गरेका छैनौँ। भिजिट भिसाको नाममा आज हजारौँ दिदीबहिनीहरू वैदेशिक घरेलु रोजगारमा विदेशमा जानु बाध्य छन्। तिनीहरू बलात्कृत भएका छन्, तिनीहरू शोषित भएका छन्, हाम्रा दाजुभाइहरू बाकसमा फर्केर आएका छन्। भिजिट भिसा प्रकरणमा 50,000देखि लिएर दिनमा 1 लाख बुझ्ने सरकारका गृहमन्त्रीको मुटु काम्दैन, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देखेर तिनीहरूको मुटु काम्दैन। कस्तो अचम्मको हो। अब त संवेदनशीलताको पनि केही हुने भएन, उनीहरूकोमा कुनै भावनै छैन। भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन। भिजिट भिसाको नाममा जो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो
संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्कै मान्छेले नाम मिल्यो भन्दैमा नियुक्ति सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। खतरा तरिकाले देश चलाएको छौँ भनेर यहाँ उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमाचा हो कि कसरी चलेको रहेछ। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्राइ, यो एउटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078 मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ।
सरकारसँगको अपेक्षा अत्याधिक छ जस्तो देखिन्छ, तर उनीहरू केवल सहज, सरल, छिटो र प्रभावकारी सेवा पाउने न्यूनतम हकको प्रत्याभूति चाहन्छन्। त्यस्तै सरल र सहज सेवाको अपेक्षा हुँदाहुँदै पनि दुर्भाग्यवश इलामका धेरै स्थानीयवासी अझै पनि नक्सा पास, जग्गा नामसारी, नागरिकता, राष्ट्रिय परिचय पत्र जस्ता आधारभूत सेवा सुविधाहरूबाट वञ्चित छन्। चुलाचुलीमा धेरै समयदेखि माग हुँदै आएको नापी तथा मालपोत कार्यालय अझै स्थापना भएको छैन। देउमैमा कार्यालय खोलेको भए पनि आवश्यक भवन नहुँदा सेवा सञ्चालनमा कठिनाई भइरहेको छ। त्यसै गरी रोङ, चुलाचुली, फाकफोक्तुम, माङ्सेबुङका जनतालाई यस्ता सामान्य सेवाका लागि घन्टौँ यात्रा गर्नुपर्ने बाध्यता परिरहेको छ। कतिपय अवस्थामा तत्काल सेवा नपाउँदा सदरमुकाम बस्नुपर्ने अवस्था छ। विशेष गरी वृद्ध वृद्धाका लागि झनै पीडादायी बनेको छ। यस्तै गरेर म पालिकाहरूमा मालपोत तथा नापी कार्यालय सहित अन्य सरकारी सेवा सुविधाहरू यथाशीघ्र मन्त्रालयबाट गरियोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, विगतदेखि निरन्तर उठाउँदै आएका र आगामी वर्ष पनि उठाउनु पर्ने निम्न विषयहरू: मलखाद, उखु तथा दुग्ध किसानका समस्या, कृषि बिमा र कृषि अनुदान, काठमाडौँ उपत्यकाको बढ्दो जाम न्यूनीकरण, प्राविधिक शिक्षाका लागि सिटिबिटीमा दर्ता भएका करिब 4000 निवेदनहरू, जङ्गलमा सुकेका तथा ढलेका काठहरू जनताले उपयोग गर्न पाउने विषय, यातायात कार्यालयमा भइरहेको भ्रष्टाचार नियन्त्रण गर्ने विषय, रोजगारीको खोजीमा युवाहरू विदेश पलायन रोकथामको विषय, सरकारको स्वामित्वमा रहेका सङ्घ संस्थाहरू निरन्तर घाटामा जानुको कारण र समाधानको विषय, पुँजीगत खर्च वृद्धि र बेरोजी कम गर्ने विषय, विकासको स्पष्ट मोडालिटी तयार गर्ने विषय, सरकारी कामकाजलाई प्रभावकारी बनाउने विषय, सामाजिक विकृतिको रूपमा रहेको जाति, छुछाउ, दाइजो प्रथा, छाउपडी प्रथा जस्ता कुरीतिहरू हटाउने विषय, कोलपुरमा खेलकुद विश्वविद्यालय स्थापना गर्ने विषय। यी विषयहरू सदनमा विस्तृत छलफल गरी साझा निष्कर्ष निकाल्न र दिगो समाधानका उपायहरू खोजी गर्न सभामुख मार्फत म सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, मैले दुईटा मेरो निर्वाचन क्षेत्रको यो महाभारत र खानी खोलाको सिक्रे दोमान पुल प्रदेश सरकारबाट 2073 सालमा 11 करोडमा टेन्डर भएको थियो सभामुख महोदय। त्यो काम आज पनि लथालिङ्ग छ। त्यस्तै गरी महाभारत गाउँपालिकाको प्रदेश सरकार मार्फत 50 करोडको टेन्डर अनि डम्बर खड्का नामका जो सदस्यले त्यसको जो खालका चाहिँ नाममा भएको कम्पनीले गरेको काम अहिले लथालिङ्ग छ सभामुख महोदय। म यो सभामुख महोदय मार्फत यो जानकारी गर्न चाहन्छु। अर्को भर्खरै यो हप्तामा प्रधानमन्त्रीज्यूले समावेशी समानुपातिकको विरुद्धमा बोल्नुभयो। यो संविधानको विरुद्धमा प्रधानमन्त्री जस्तो जिम्मेवारी ठाउँबाट बोल्न मिल्छ सभामुख महोदय? यही सँगै संविधानको विरुद्धमा बहुविवाहको कानुन फेरि पुनर्जागरण गर्ने
माननीय सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, अन्याय भयो सभामुख महोदय। सरकारले बहिरो भएको जस्तो गर्यो, सुन्दा पनि सुनेन, देख्दा पनि देखेन। बर्दिया जिल्लामा भएको बबई भादा ओरै नदी नियन्त्रण आयोजना बर्दियाबाट सुटुक्क लगेर डडेलधुरा पुर्याइयो। सभामुख महोदय, मैले बारम्बार सदनमा भने, तर सरकार सुन्दैन। यो के गर्न खोजेको सभामुख महोदय? सरकारले मेरो कुरा सुनोस्, म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। होइन भने आफ्नै सरकारका विरुद्धमा आफ्नै सांसद पुनः एकपल्ट सत्याग्रहको रूपमा म उभिन्छु सभामुख महोदय, म घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 40 को उपदफा 5 मा भूमिहीन दलितलाई कानुन बमोजिम जमिन उपलब्ध गराउने र उपदफा 6 मा आवास उपलब्ध गराउने सरकार बाध्य हुनुपर्ने व्यवस्था भए तापनि विडम्बना छ सभामुख महोदय। पटक पटक भूमि समस्या समाधान आयोग गठन भइरहँदा अव्यवस्थित सुकुम्बासीले मात्र जग्गा प्रमाणपत्र पाएको छन्। देशैभरिका तथ्याङ्क अनुसार 2,57,991 भूमिहीन छन् भने यो तथ्याङ्क अनुसार भूमिहीन दलित 89,186 रहेको छ। तर अहिलेसम्म भूमिहीन दलितलाई कानुनको अभावका कारण भूमि समस्या समाधान आयोगले जग्गा वितरण गर्न सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा आयोगले फारम मात्र सङ्कलन गर्ने र भूमिहीन दलितलाई आश्वासन मात्र दिइराख्ने हो भने म सभामुख मार्फत सरकारसँग सोध्न चाहन्छु कि कहिले र कति समयसम्म भूमि आयोग गठन गरिरहने, भूमिहीनलाई जग्गाको मालिक बनाउने निश्चित समय सरकारसँग छ कि छैन? धन्यवाद।
माननीय सदस्य हसिना खान।
सम्माननीय सभामुख महोदय, नेपालगञ्ज लुम्बिनी कर्णाली सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेशद्वारको रूपमा रहेको ऐतिहासिक नगरी हो। छिमेकी देश भारतको राजधानी दिल्ली हुँदै लाखौँ पर्यटकहरू नेपाल आउने र जाँदै जाँदै हुँदै भारत जाने गरेका छन्। पश्चिम नेपालको सबैभन्दा पुरानो विमानस्थल नेपालगञ्ज हो, जसले विमानस्थलको स्तरोन्नति भएसँगै अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सक्ने भएको छ। नेपालगञ्जदेखि दिल्ली हवाई उडान भएमा यस ऐतिहासिक नगरी नेपालगञ्जमा रहेको प्रसिद्ध बागेश्वरी मन्दिर, धार्मिक स्थल मानसरोवर दर्शन र हिमाली क्षेत्र जिल्लाहरूमा पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। नेपालगञ्ज दिल्ली हवाई उडानको विषयलाई सरकारले प्राथमिकता नराख्नु दुर्भाग्यपूर्ण विषय हो। सम्माननीय प्रधानमन्त्रीज्यूको मित्र देश भारतको औपचारिक भ्रमण आगामी महिनामा हुने भएकोले उक्त भ्रमणमा नेपालगञ्ज दिल्ली हवाई उडानको विषयलाई छलफलको प्राथमिकतामा राख्न हुन सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।